nepalnews.com. News from Nepal as it happens.
वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन आज जावलाखेलमा भोटो देखाई सम्पन्न भएको छ। उपत्यकाका जात्राहरूमा सबैभन्दा लामो समयसम्म चल्ने रातो मच्छिन्द्रनाथको जात्रा ललितपुरमा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई आज सार्वजनिक रूपमा भोटो प्रदर्शन गरी सम्पन्न गरिन्छ। यो जात्राको अन्तिम दिन ललितपुरको जावलाखेलमा मणिमाणिक्य, हिरा र पन्ना जडित मच्छिन्द्रनाथको भोटो राष्ट्र प्रमुखले अवलोकन गरेपछि सकिने गर्दछ। जात्रामा मच्छिन्द्रनाथलाई 32 फिट लामो रथमा विराजमान गराई ललितपुरको पुलचोकबाट गावाहाल, मंगलबजार, सुन्धारा, लगनखेल लगायत पाटनका विभिन्न भागको परिक्रमा गराएपछि मात्र भोटो देखाउने गरिन्छ। प्रचलित किंवदन्ती अनुसार नागराजले आफ्नी बिरामी श्रीमतीलाई निको पारेकोमा खुसी हुँदै कृषकलाई दिएको भोटो एक दिन कृषकले फुकालेर खेतमा काम गर्दै गर्दा भूतले चोरेर लगेको र धेरै वर्षपछि सोही कृषक र भूत मच्छिन्द्रनाथको जात्रा हेर्न आएका बखत कृषकले आफ्नो भोटो भूतले लगाएको देखि विवाद भई अन्तिम निर्णयका लागि भूत र कृषक मच्छिन्द्रनाथकोमा आएको र मच्छिन्द्रनाथले जसले प्रमाण ल्याउँछ यो भोटो उसैको हुने निर्णय सुनाए पश्चात दुवैजनाले प्रमाण जुटाउन नसकेका कारण वर्षेनी मच्छिन्द्रनाथको जात्रामा भोटो कसको भन्दै रथका चारै दिशाबाट भोटो देखाउन थालियो र कालान्तरमा गएर मच्छिन्द्रनाथको उक्त जात्राको नाम नै भोटो देखाउने जात्राको रूपमा रहन गयो भन्ने किंवदन्ती रहेको छ। लिच्छवी कालदेखि नै मच्छिन्द्रनाथको भोटो अवलोकनका लागि राष्ट्र प्रमुख प्रमुख अतिथि रहने परम्परा अनुसार राष्ट्रपति डाक्टर रामवरण यादव जावलाखेल पुगी मच्छिन्द्रनाथको रथ परिक्रमा गरी टीका प्रसाद ग्रहण गर्नुभयो। साथै भोटो अवलोकनका लागि प्रधानमन्त्री, उपराष्ट्रपति, मन्त्रीगण लगायत संवैधानिक अङ्ग एवं सुरक्षा निकायका प्रमुख पनि समारोह स्थल पुग्नु भएको थियो। रातो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूका साझा देवताका रूपमा समेत लिने गरिन्छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो जात्रा सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.